यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ।
घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ।
आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन।
स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ।
सरकार फिल्डमा छ, सरकारलाई कहिलेकाहीँ अभिव्यक्तिमा यसरी देखिने चिजमा खोजिरहनु हुँदैन कहिलेकाहीँ। किन
प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्।
मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सिर्जना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ।
शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्।
कि आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ, घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी?
हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ।
हेर्नुहोस्, यो साम्प्रदायिक दङ्गा भनेको कसैले रहर गर्ने, कसैले रमाइलो गर्ने या कसैले उत्तेजना र आवेगमा आउने कुरा होइन। यहाँ यसको झिल्को मात्र पाएका देश र समाजहरू कसरी डढेका छन् भन्ने कुरा इतिहासको पाना पल्टाए हुन्छ। त्यसकारणले हामी सक्षम छौँ, राजनीतिक नेतृत्व सबै राजनीतिक दलका मान्छेहरू हामी सक्षम छौँ, हामी गर्न सक्छौँ र हामीले गर्नुपर्ने हुन्छ। घर घरमा जो घरबाट निस्किएर बाहिर जानुभएको छ, हरेक घरका अभिभावकको जिम्मेवारी हो कि आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ, घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी? त्यसकारणले भएका कमी कमजोरीको समीक्षा हामी गरौँला नि, कसैले कम।